New Light Media Nepal. Subscribe New Light Media Nepal.
बुढाबुढी कति काम गरिराखेको, सधैँ व्यस्तको व्यस्त।
के गर्नु त काम नगरेर? काम नगरिकन माम खानु पाइँदो रहेनछ।
त्यही त भनेको लक्ष्मी, तिम्रो बुढो पो विदेशमा छ, टन्न पैसा कमाउँछ र तिमीलाई पठाउँछ। आफ्नो त यहाँ कसले के गर्ने?
ला, चिनी नै सिद्धिएछ क्या हो? चिनी पनि छैन। अब एउटा चिज गर्नु पर्यो, आइडिया। बिना चिनीको चिया बनाएर दिनु पर्यो।
घरका कामदेखि लिएर यो खेतीपाती, यो ढोड उठाउनेदेखि लिएर सबै हामी आइमाईको मात्रै जिम्मेवारी हो र? छोरा मान्छे चाहिँ बिहान उठेर चिया खाए, लखर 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 गाउँ डुल्न गए।
तपाईँ आफै भन्नुहोस् त नेताज्यू, राज्यले 1000 म्यादी माग्दा दसौँ हजारले फर्म भर्छन्। अब ती लाखौँ सुरक्षाकर्मीलाई त्यो चुनावको के चासो? लाखौँ विदेश गएका छन्, तिनीहरूलाई यो चुनावसँगको के चासो? लाखौँ कर्मचारी छन्, तिनीहरूलाई पनि चुनावसँग चासो छैन। यो चासो हुने त नेताज्यू तिनीहरूकै कार्यकर्ता, तिनीहरूकै झोले कार्यकर्ता र नेतालाई मात्रै रहेछ।
त्यो त हो, त्यही भएर त यो निर्वाचन प्रणाली नै परिवर्तन गर्नुपर्छ भनेर हाम्रो पार्टी लागिरहेछ त नेता।
होइन, यो घन्टीको आवाज चाहिँ कहाँबाट आयो? होइन, यो घन्टीको आवाज चाहिँ कहाँबाट आइरहेछ?
ए नेताजी, घन्टी कहाँ बज्छ र? ऊ त्यहाँ पारी डाँडामा मन्दिर देख्नु भएन? त्यहीँबाट घन्टी बजेको।
यो झुसे बुढा खुब मलाई हातपात गरे, मलाई आरोप लगाए, कुटे भनेर मलाई हार गुहार माग्न आएको थियो। बल्ल मैले कारण थाहा पाएँ, मैले भेटौँ न मात्रै, मैले जानेको छु।
नेताहरूलाई भन्न लगाएर भए पनि त्यसलाई जेल नहाले त म कहाँ छोड्छु र? कुरो त मैले बुझिनँ नि, अलिक प्रष्ट भन न।
तपाईँ त पापी रहेछ, पापी, महाको पापी रहेछ। अर्काको छोरीलाई जबरजस्ती गर्न लाज लागेन? त्यही भएर त कुटे खाएको रहेछ त।
होइन, तिमी किन बौलाकी यसरी? कसले भन्यो तिमीलाई यस्तो कुरा?
जेन्ट्स ब्याग रहेछ।
अनि यो जङ्गलमा दुई दुईवटा झोला लिएर सँगै झोलासँग बस्नु भएको छ त।
यो ब्याग मेरो कहाँ हो र?
यो त सोच्नै पर्ने भयो त। यो तपाईँको होइन भने त कसको हो त नि?
ए, यो ब्याग त जङ्गलमा रमाइलो गर्ने जोडीको पो होला त।
हो, पक्का हो।
होइन, यो रुख के को हो? किम्मुको पनि जस्तो छ, दाना दाना पनि छ।
ए, के को दाना साना हो, हिँड्नु।
ए, यिनीहरूले नि देख्दो रहेछ के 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 के।
ए साथी हो, जाऊ न छिटो छिटो। यस्तो कुखुराको चालले त कहिले पुग्नु हौ?
ए नानी, यतिखेर कहाँ हिँडेको त?
चिटिक्क परेर बेहुली जस्तै भएर सिँगारेर कतातिर हो?
ए, काम पाउनुहुन्न, जहिले पनि यो दाइ जिस्काइराख्नुहुन्छ।
बिचराहरू कहाँ जान हिँडेको होला, किन बिच बाटोमा अड्काउनु हुनु?
ए, हामी केटीहरूसँग हिँडेपछि यस्तै हो, ढिलो हुन्छ। जाउँ, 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 जाउँ।
ए, बुढाहरू पनि कस्तो जिस्किन थालेको है।
ए, तिमीहरूलाई राम्रो देखेर हो के? हिँड।
होइन हौ शम्भु, मैले त राम्रोसँग चिनिनँ नि, को हो यिनीहरू?
आ भाइ, कस्तो नचिन्नु भएको? उहाँ त मखमलीका छोराछोरी हुन् नि।
ए, तँलाई पनि किन चाहियो भन? नचिने गाउँको बाटो किन चाहियो तँलाई? होइन खुरखुर।
अबि कान्छी दिदी कताबाट हो नि?
तिम्रो कान्छी दिदी कहाँबाट हुनु, देखि त हाल्यौ नि। मम्मी खोइ त?
मम्मी त ऊ गाउँबारीमा हुनुहुन्छ त।
ए ल ल, त्यसो भए हामी उतै गएर भेट्छौँ। अनि तिमीलाई त ठिकै छ नि होइन?
यी सागहरू त पानी नपरेर कस्तो ओइलेर गएका छन्, झारहरू पनि कति भएका हुन्।
होइन हौ दिदी, साग त मनग्गे फलाउनु भएछ त।
होइन, कहाँ हिँड्नुभयो यति धेरै जम्मा भएर?
अनि दिदी अस्ति त मिटिङमा आउनु भएन नि।
अँ हो त है, मैले त भुसुकै बिर्सेछु त, अस्ति पो थियो त नि।
ए यो भाउजू पनि भुल्ने बानी परे जस्तो छ, औषधि खानु पर्यो के?
ल है बहिनी, भैँसम्म औषधि खानु पऱ्यो भने गाह्रो हुन्छ है।
औषधि दिनुभयो त खान्छु नि। अनि अस्ति मिटिङमा के के कुरा पास भयो त?
अस्तिको मिटिङमा पास त धेरै कुरा भयो दिदी। संस्थाको तर्फबाट सबैजनालाई 5-5 हजार रुपियाँ परेको छ, तपाईँलाई पनि 5,000 परेको छ। अहिले पो दिनुहुन्छ कि?
ए संस्थाको लागि 5-5 हजार त ठिकै जस्तो लाग्यो। हुन्छ, भरे साँझ आएर लैजानु होला नि है।
ए भाउजू, आज तर्काउँछ कि जस्तो लागेको थियो, खुसी लाग्यो भेटेर। ल हामी जान्छौँ है त।
झुसे बुढा, के माग्नु भयो त शम्भु भगवान्सँग? आफ्नो नाम पनि शम्भु हो क्या रे?
लक्ष्मी, तिमी बिना कारण बिना काममा मसँग रिसाइरहेछौ। यो मूर्ख चाहिँ अबदेखि मसँग नरिसाओस् भनेर भगवान्सँग त्यही वर मागिने।
हेर न हेर, मूर्ख अरे मलाई जे पाए त्यही नाम राख्नु चाहिँ कसले सिकाएको नि?
ल आफू चाहिँ नि आफू चाहिँ कहिले चाहिँ झुसे बनाएको छ, कहिले झुसे बुढा बनाएको छ, के हो नि? ल लक्ष्मी, आज भगवान्को मन्दिर अगाडि बसेर हामी एउटा कसम खाउँ कि हाम्रो यो साथीको सम्बन्ध चाहिँ निरन्तर रहिरहोस् भनेर।
के म कसम खान सक्दिनँ र?
लु बाबा, मैले माने।
के मान्यो मान्यो, मानेर मात्रै भएन। अस्ति साथीहरूले कसरी र चेप्पोमा पारेको थियो, त्यतिखेर मैले साथमा साथ हातमा हात गरेँ। कुनै दिन मलाई पनि त्यस्तो पर्यो भने मलाई पनि साथ दिनुपर्छ।
हुन्छ बाबा हुन्छ, म आफ्नो धर्म निभाउँछु, म भुल्दिनँ कहिले पनि। ल जाउँ।
भुल्दिनँ।
ए लक्ष्मी, यही मन्दिरको पछाडिको चौरतिर राम्रो रहेछ, यहीँ बसेर गफ गरौँ नि त जाउँ।
नानी सुन त।
हजुर भन्नु त आन्टी।
यसलाई एउटा केटा खोज्नु थियो हो।
होइन केटा तिमीलाई हो कि मलाई हो? तिमीलाई हो नानी?
छ्या, के भन्छ हो तपाईँको साथीले आन्टी? हेर्नु न मलाई पो रे।
भनेपछि केटा मलाई हो।
आन्टी हजुरको साथी यति राम्रो यति ब्युटिफुल छ, जस्तो भने त्यस्तो केटा पाइहाल्छ नि।
होइन के भन्छ हो? छ्या।
हेर्नु न आरोही आन्टी, त्यो आन्टी त अस्ति हाम्रो घरमा आउनु भयो लक्ष्मी आन्टी जस्तो पो लाग्यो मलाई त।
अँ, यिनीहरूको लीला अझै सकेको छैन जस्तो छ, यस्तै हो।
आ भाइ कस्तो लीला हो?
लक्ष्मी दिदी।
ए आरै, कता हिँडेको तिमीहरू?
हेर आरोही, मुख छ भन्दैमा जे पाए त्यही नबोल, विचार गर, हेर, सोच, अनि कुरा के हो अनि बोल।
भो भो दाइ, जो चोर उसकै ठुलो स्वर। जहिले पनि मैले लिप्प परेर देखेको छु धेरै पटक।
होइन, के के देख्नु पर्दो रहेछ?
देखिहाल्यो नि तिमीले।
होइन, यो बिचको नानी चाहिँ को रहेछ नि, तामाङ नि कि शेर्पी नि हो?
हेर न, नानीको लागेको बानी कहाँ जान्छ र?
ए अरे आन्टी, छोडिदिनु, नरिसाउनु, ल जाऊ।
लक्ष्मी, एकचोटि लगाइसकेको दाग चाहिँ मेटाउन साह्रै गाह्रो हुँदो रहेछ है, एकदमै।
ल, यो गाउँघरको बाटो पनि कति गाह्रो छ हिँड्नलाई। पारि चाहिँ गाउँ देख्न थालेछ। यो जङ्गलको बाटो छिचोलेपछि त आयो होला नि।
धेरै गाह्रो पो भयो त बहिनी, म त झन् दसौँ वर्ष भइसक्यो यो बाटो नहिँडेको त।
होइन, यी साली नानीहरू यति तरुनी छन् अनि बुढो भेनाजुसँग हिँड्दा गल्यो रे थाक्यो रे भन्ने लाज लाग्दैन?
होइन, भेना त कस्तो दर्दो हुनुहुँदो रहेछ, मलाई त थाहै पो थिएन। बरु म त कस्तो खुट्टा दुख्यो, बोकिदिनु न मलाई।
हो साली नानी, मैले बोक्नु नै पर्ने हो। ल आऊ आङमा।
तपाईँ नि चढ्नु है आङमा, म त चढ्दिनँ।
होइन साली नानी, कसलाई रुँगेको, आऊ न आऊ पिठुमा ल।
लु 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 लु, तपाईँको बाजे भिनाजु बोक्ने अरे, लु रेडी हुनु जानु।
साँच्चै भेना खोजेको हो त, बोक्नु सक्नुहुन्छ?
लु आऊ आऊ बस।
साँच्चै हो त भेना, म त आएँ है।
भेना उठ्नु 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 उठ्नु।
जुन गोरुको सिङ छैन उसकै नाम तिखे, झन्डै मलाई लडायो यहाँ।
के भनेको साली नानी, यहाँसम्म त मैले बोकेर ल्याएँ नि त।
ए ल्यायो।
दिदी, दिदी, ढोका त खुलै छ, घरमा त कोही पनि छैन। दिदी, ओ दिदी,
बाहिर को आउनु भयो होला? ए हाम्रो साउबा पो आउनु भएछ। नमस्कार।
दिदी नमस्कार। अनि के छ त खबर खबर दिज्यू?
ठिकै छ, बसौँ न भाइ।
के छ दिदी खबर खबर? अनि भिना कता जानुभयो? यसो भिनालाई भेट्नु पर्ने थियो, जरुरी काम थियो र भिनालाई भेट्नु भनेर आएको।
खै साउबा, भिनाजु कता जानुभएको छ? त्यही पैसाको लागि त खोज्नु भयो होला नि।
हुन त हो दिदी, अब भिनाजु कता जानुभयो, भिनाजुलाई नि भेट्ने भनेर आएको। अब आफ्नो त त्यही दुई पैसा यसो कारोबार चलाउने हो, अन्ततिर पनि यसो सरसापट मिलाउनु पर्छ, त्यही सबैतिरबाट मिलाएर ल्याएर यसो भिनालाई नि काम चलाएको। त्यही समस्या भयो र यो समस्या समाधान हुन्छ कि भनेर म आएको। भिनाजुलाई त भेट्नै पर्ने थियो दिदी।
खै साउजी, आज त भिनाजु आउनुहुन्न होला, बरु भोलि आउनुहोस् न।
दिदीज्यू, अब महिलाहरूले कारोबार पनि गर्छन्, अब यसो 8-10 हजार भए त दिएर पठाइदिए हुन्थ्यो, भिनालाई बेलुका कुरा गरे भइगयो।
साउजी अब के गर्नु, मसँग त केही कारोबारै छैन, बरु भोलि भिनाजुसँगै भेट्नु होला न हजुरले। साउजी हजुरले भोलि आउनुहोस्, भोलि भिनाजुसँगै गफ गर्नुहोस्। साउजी बस्दै गर्नुहोस्, म बरु चिया बनाएर लिएर आउँछु, हुन्न र?
हुन्छ दिदी, अब चिया नखाउँ, भर्खरै खाना खाएर नि आएको। अब भिनालाई चाहिँ भोलि आउँछ अरे भनेर भनिदिनु, यसो अलिकति जम्मा गरिराखिदिनु भनिदिनु। अब अलि हतारै पनि छ, लाग्छु त दिदीज्यू अहिले।
हस् ल हजुर।
आजको जमाना एउटा बाइक त हुनै पर्ने, बाइक नभए त के गर्नु, हिँड्न डुल्नै गाह्रो। यो अभागी बाइक मेरो हुँदै होइन, कसको कुनि यो बाटोमा छोडेर गएको। एकैछिन भए पनि यो बाइक त मेरो भइगयो नि। आहा, कति राम्रो च्वाक च्वाक केटीहरू, मेरो त भाग्यको फुटेछ।
हेर न केटी हो, यो दाइ त बोला हो क्या हो?
होइन, यसले के खोज्दैछ?
हामी भित्र एकजना कसैले खोजेको होला नि।
छ्या, यो दिदी त।
हेर हेर, यो मोरीहरू पट्टी चाहिँ क्या हो?
के खोजेको छ यसले?
होइन, खोजेको चिज त दिइहाल न हो।
ल देऊ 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 देऊ।
के
कस्तो माया त नभए त चुक्क।
छ्या, कस्तो खालको मान्छे रहेछ है।
हो त नि दिदी, बच्चालाई मारिदिउँ भनेको भागिहाल्यो नि, कस्तो मुडै अफ गरिदियो भने।
छ्या, कस्तो दिन पर्छ, धन्दै मरेन केटीहरूले त है। तँलाई त
जम छोडिदिने यस्तै हो, भेटिन्छ कस्तो कस्तो मान्छे भेट्दो रहेछ। हे भगवान्, बाटोमा पनि।
अनि ठुलो पाटे कहाँबाट यता आएको?
होइन है शम्भु, तँलाई थाहै छ नि, यसो दुई पैसा लगानी गरौँ, कता कता घुम्दै त्यो सबैतिर यसो उठाउँदै भेटघाट गर्दै हिँडेको, यसो जाउँ त गफ गरेर त्यहाँ परसम्म।
ल त ल ल, राम्रो गरिस्।
घरमा नि एक्लै पर्यो, बाबा पनि चुनावको लागि तराई जानु भएको छ, मम्मी पनि के विधि अबेर गर्नुभएको, कतिखेर आइपुग्ने हो, आइ त पुग्नुपर्ने हो। लसुनहरू पनि यत्रो ठुल्ठुलो भयो, के साह्रो बाक्लो भएको, एक दिन फुर्सदमा मिलाएर यो सबै पातलो गरेर उखालिदिनु पर्ने।
छ्या, यो साली त कति रिसाएको।
यो भेनाजुलाई बुढेसकालमा कति बैंसो चढेको
है दिदी। भिनाजु त उमेरमा त कति झिल्के बोका हुनुहुन्थ्यो होला है दिदी।
त्यही त।
साली नानीहरू त बाख्रिनी थियो होला नि त।
ल ल भेना, अब घर जाने कि यतैबाट जानुहुने तपाईँ?
होइन, छोड्नु, म त आफ्नो बाटो लाग्छु, तपाईँहरू जानुहोस्।
ल ल जानुहोस्, मेरो चियाइ जोगिन्छ एक कप भए पनि। जाउँ।
मामु, किन त्यस्तो ठाडो बोल्नु भएको?
के हुनु नानी, भिनाजु हो, जिस्काउँछ नि।
ए मम्मी, जिस्कायो भन्दैमा त्यस्तो बोल्ने हो त?
दिदी, नानी त रिसायो त।
मम्मी, बाबा नभए बेलामा त्यसरी भिनासँग जिस्किन मिल्छ त? मान्छेले देख्यो भने के भन्छन् भन्नु त?
सिकाइरहनु पर्दैन, छोड खै बाटो।
होइन प्रकृति, कता हिँडेको?
कहाँ हिँड्नु र सुमन, हामी साथीहरू मिलेर त्यहाँ एकजना दिदीलाई भेट्न हिँडेको नि।
को दिदी रहेछ, यत्रोजना एकैचोटि बुल बाँधेर हिँडेको छ त?
डराउनु पर्दैन भाइ, हामी यसो दिदीलाई भेटघाट गर्न हिँडेको हो कि, कसैलाई कुट्न हिँडेको होइन।
भाइ त साह्रै सिरियस हुनुहुन्छ नि त, यत्रोजना देखेर कि डराउनु भयो कि क्या हो?
होला, डराएकै होला।
प्रकृति, तिमीसँग मेरो एउटा काम थियो, भोलि टाइम छ कि छैन होला?
खै के कुरा हो त्यस्तो, यहीँ भन्न मिल्दैन र?
बिचरा के काम होला, भोलि एकछिन टाइम निकालिदेऊ न त बहिनी।
अँ, टाइम निकाल्दा हुन्छ नि, अबेर भइसक्यो, जाउँ जाउँ।
होइन, यो एकजना दिदी त के साह्रो निमोठी।
नानी अब अबेर नगर्नु है, चाँडै आउनु।
कति चिन्ता गर्नुभएको, म आइहाल्छु नि, म छिट्टै आउँछु।
ल ल ल।
ए आमा,
फेरि के भयो लौ?
ला आमा, मलाई त पैसा कम भएछ नि, 2-5 हजार थपिदिनुहोस् न।
हिजो मात्र 10,000 लगाएँ, आज के को 5,000 चाहियो?
ए आमा पनि दिनुहोस् न, दिनुहोस्।
तेरो हात। भोलिबाट पैसा नमागेस् है, छैन अब म।
ल ल आमा, पुग्यो मलाई, अब माग्दिनँ ल, एक महिना माग्दिनँ म।
दिदी पानी पियास लाग्यो, पानी ल्याइदिउँ?
ए कान्छी, तिमी डुल्नु घुम्नु आएको मान्छेले के पानी ल्याइदिन्छ? पानी दिनलाई छोरी छँदैछ नि। ए साँच्चै
के सम्झिनु भयो दिदी?
त्यो जन्तरे साइलाको छोराको बिहे भन्थ्यो, कहिले रहेछ? भनागुनो कुरा सुनेको थियो।
केटाको बिहे त क्यान्सल भयो नि, कता कता तरुनी हेर्दै हिँड्दो रहेछ, त्यही भएर बिहे क्यान्सल भयो नि दिदी।
छ्या, त्यो केटा त हेर्दा त सोझो लाग्थ्यो त, बदमास पो रहेछ त।
खै हौ दिदी, हिजो आजको केटाकेटीको न केटाको भर हुन्छ न केटीको भर हुन्छ खै।
अँ हो बहिनी, देख्नु भएन अझै अघि हाम्रो छोरीले मुख चलाएको?
के भन्नुभएको मम्मी?
तिमीलाई के भनेको छैन।
दिदी म त नन्दका घरबाट सिधै यहाँ आएको, आज त 2 दिन भइसक्यो आएको पनि, अब लाग्नु पर्यो नि।
ए तिम्रो घरमा रुने चिच्याउने कोही छैन, भोलि जानु नि अब।
दिदी त्यसो भनेर कहाँ हुन्छ र, अब होली पनि आइसक्यो, होली पछाडि आउँला नि दिदी।
ए होली पनि आयो, पर्सि होइन र होली?
हो नि दिदी, पर्सि हो र त, म हतार गरेको त जानुपर्छ नि त। दिदी उहाँहरू को हो?
हाम्रो गाउँको ठुलो पाटे साहु हो।
के छ भाउजू, नमस्ते।
नमस्ते बाबु, नमस्ते, आउनु।
नमस्ते बाबु, नमस्ते, आउनु आउनु।
होइन ठुलो पाटे एकछिन बसौँ न त जाउँ।
होइन, बस्ने काम नगरौँ। अर्जुनजी कता हुनुहुन्छ?
उहाँ त तराईतिर जानुभएछ भोट खसाल्नको लागि।
होइन तँलाई के को हतार रे ठुलो पाटे, जाउँ न बस्नु एकछिन। भाउजूले चिया बनाउँछिन्, खाजा बनाउँछिन्, खाउँला र बिस्तारै लागौँला न।
होइन है शम्भु, खाजा चिया के के खानुपर्छ तँ खा, मेरो त इमर्जेन्सी काम छ, अर्जुनलाई भेटौँ भनेर आएको। अर्जुनजी कहिले आउनुहुन्छ?
भर्खर अस्तिको दिन मात्रै जानुभएको, अब मैले पनि के भन्नु सक्छ र, लाग्छ होला नि एक साता जति।
एक साता त लागिहाल्छ नि हो।
तिमी एक साता भन्छौ, एक सातामा त संसारै डुब्छ भन्ने थाहा छैन?
होइन यो ठुलो पाटे साहु के भन्छ, अनि एक सातामा चाहिँ नि तेरो के चाहिँ संसार डुब्छ भने?
होइन है शम्भु, यो चासो ऊ चासो, यो संसारको चासोको कुरै भएन। तँलाई मैले के भनेर लिएर आएको थिएँ अघि?